वन्दना हामी गर्व गरी सधैँभरि जपौँ गर्दै बोली वन्दना।
भने अध्यक्षले गर्नु भएन, छैन। जिउने हामीले कर बलले जसरी हुन्छ। मैले फेरि पनि नमन गरेँ, म दसौँलाई जोडेर नमन गर्छु पत्रकार प्रकाश खनाल र सीता म्याम, तपाईँहरूकै कारणले यो कार्यक्रम सम्भव भएको छ। यो गठन हुँदाखेरि कम्तीमा हामी आबद्ध छौँ, साथीहरू छौँ, हाम्रो चरित्र के हो, हामीले समाजमा कुनै प्रकारको कलङ्कित काम गरेका छैनौँ कि छैनौँ आदि सबै कुराहरू हाम्रो हेर्छ। पुलिस रिपोर्ट आउँछ, त्यो पुलिस रिपोर्ट आउन कम्तीमा एक वर्ष लाग्छ। यो पाल्पाको हाम्रो एसपी साहब हुनुहुन्थ्यो, हाम्रो
गरिबीमै मरे भनेर लेखे। त्यो लेखाइ आज मलाई कता कता अपरिपक्व हो कि भन्ने लागेको छ। देवकोटा क्यान्सर रोगले पीडित भइरहँदा घर परिवार अस्तव्यस्त भयो पछिल्लो चरणमा। योसम्म म सहस र स्वीकार गर्छु। देवकोटा गरिब थिए भन्ने कुरामा मेरो थोरै विमति छ। हुन त अरू स्रष्टाहरूले, सर्जकहरूले, विश्लेषकहरूले, समालोचकहरूले पनि ध्यान गर्नुभयो। कसैलाई पनि त्यो दुर्नियति भोग्न नपरोस्। क्यान्सर जस्तो रोग लागिसकेपछि जतिसुकै सम्पन्न परिवारका व्यक्ति पनि घर न घाटको हुने अवस्था अहिले पनि छ, हिजो पनि थियो, भोलि त्यो स्थिति नआओस्। हाम्रा शुभचिन्तकहरूले, हाम्रा सहयोगी मनहरूले यो क्यान्सरसँग समेत विजय प्राप्त गर्न सक्ने क्षमता शक्ति यो पवित्र धामले प्रदान गर्छ। यहाँनिर मैले यो लिङ्क किन गरेँ भने देवकोटालाई क्यान्सर रोग लाग्यो, क्यान्सरबाट धेरै छटपटाउनु पर्यो, उपचारमा खर्च हुने परिस्थिति अहिले पनि डरलाग्दो छ, हिजो पनि थियो। तर देवकोटा गरिब थिए। मैले सुरुमा 2058 सालमा तात्कालीन
कसको भाग्य निधारमा छ बलियो हेरेर देखिन्छ र मेरो कर्म म लेख्छु भन्छ दुनियाँ चाहेर लेखिन्छ र बोलीमा पनि बाँच्छ शुद्ध मन यो चाहिन्न केही अरू बाँच्ने चाह हुँदै घमण्ड क्षणमै रित्तिन्छ मै के गरौँ। आहा सुन्दर जिन्दगी छ रसिलो भन्दै रमाए पनि सक्ने छैन म मृत्यु जित्न रुपियाँ लाखौँ कमाए पनि। उड्दैथे सपना पुगे गगनमा जल्दै खरानीहरू मर्दा लानु छ सम्झना पिरतीका केही छैन हाम्रो अरू।
पाली। नमरोस् मान्छेमा मानवता कहिले, नमरोस् मान्छेमा मानवता कहिले, दया सद्भाव र परोपकार चाहिन्छ मान्छेमा जहिले, दया सद्भाव र परोपकार चाहिन्छ मान्छेमा जहिले। यी दिव्य सन्देश, यी दिव्य सन्देश भुल्दैनौ प्रभु हामी, यी दिव्य सन्देश भुल्दैनौ प्रभु हामी। देवकोटाले पनि दिए जातीय सद्भाव र एकताको सन्देश, देवकोटाले पनि दिए जातीय सद्भाव र एकताको सन्देश। प्रभु हामी कसरी भुल्न सक्छौँ, प्रभु हामी कसरी भुल्न सक्छौँ मानवताको मूल्य, प्रभु हामी कसरी भुल्न सक्छौँ मानवताको मूल्य।
दिने बालेच्छा अनुसार दाम कहिले रोजेर नाना दिने। हाँसेकी जहिले मुसुक जननी बिर्सेर सारा व्यथा देखिन्छन् नमुना बनी सफलै पस्केर प्यारा कथा।
देखाइकन लोक गोर्खाईको बाई बाई नै छ। हावाहरूले पनि गीत गुनगुनाउँदै सास फेर्छन्, पन्छीहरू कविता पढेर उठ्छन्। मलाई त्यही संसारमा पुग्ने रहर छ। भाषा त्यहाँ।
भाषा त्यहाँ मौनताको सङ्गीत बन्छ, मनले मात्र बुझ्ने एक नवीन गीत बन्छ। बन्दैनन् शब्दहरू केवल जिब्रोबाट, बन्दैनन् शब्दहरू केवल जिब्रोबाट, लेखिन्छन् अक्षरहरू आत्माबाट, भेटिँदैनन् त्यहाँ पीडा र सन्तासका छाया।
अरे गुरुजी कहाँ रह क्यों रहा यार?